म निदाएँ आमा, काटिए तिमीले बुनेका खटियाका डोरीहरू र त म निदाएँ। चाहन्छौ मेरो यो मृत शरीरलाई आफ्नो छातीमा टाँस, सक्छौ मेरो सबै किताबहरू जलाइदेऊ, म केही बोल्ने छैन। तिमी बोल्छौ म सुन्छु, म देख्छु तिमी सक्दैनौ। ऊ पारीको मधुरो किरण जस्तै तिम्रो काखबाट टाढा भएँ म। सपना त केवल सपना मात्र भयो, तिम्रो फरियाको सपकोलाई रङ्गीन बनाउने, तिमीलाई गुइठाको धुवाबाट टाढा राख्ने सपना त केवल सपना मात्र भयो। प्रिय, घाम सधैँ चम्किरहोस् उज्यालो भएर, त्यो किरणहरूमा म तिमीलाई छुन सकौँ, ऊ तल फाँटमा तिम्रो प्रतिबिम्बहरूलाई म देख्न सकौँ। सपना त केवल सपना मात्र भयो। त्यो चम्किलो तारालाई तिम्रो शिरमा सजाउने, त्यो शीतल जुनलाई तिम्रो कोखमा खेलाउने सपना त केवल सपना मात्रै भयो। ए तिमीहरू हो नमन, पाउँदै थिए खोसिदियौ, जित्दै थिएँ हराइदियो, र म खुल्ला भएर उड्न चाहन्थेँ उडाइदियो तिमीहरूले, र त मैले सकेँ, सकिनँ त केवल जिउँदो भएर। हो, म विजय, विजय हुँदा हुँदै पनि मैले हारेँ। यदि कसैले मलाई माया के हो भनेर सोध्यो भने म एउटा सुन्दर फुल मेरो आँगनमा रोप्थेँ होला। यदि कसैले मलाई सम्बन्ध के हो भनेर सोध्यो भने म खोलासँग सोध्थेँ होला किनारसँगको सम्बन्ध। यदि मलाई कसैले जीवन के हो भनेर सोध्यो भने म स्तब्ध हुन्थेँ होला। हिजो जीवनको यही मोडमा मैले मेरा आफ्नाहरू गुमाएँ, आज जीवनको यही मोडमा परायाहरू गुमाउँदैछु। संसार आफू अनुसार भन्थे, कहाँ हुँदो रहेछ र दाइ। गाउँ छँदा सहर आउन मन थियो, आएँ। सहरमा छु, गाउँ जान मन लाग्छ, गएको छैन। गाउँको माया मारेर होइन, मन नलागेर, नाथे मनै त हो। गाउँदेखि 118 किलोमिटर टाढा सहरको यही कुनामा बस्छु। यो कुनाबाट गाउँ सम्झिँदा खुब माया लाग्छ गाउँको, बालापनको, साथीभाइको, बाँसको झ्याङको, दुधौरा खोलाको, सिँगारी बाख्रीको, तिनाङ्गे रुखको, खयरघारीको, उखुका फाँटहरूको, बुढाबुढी मान्छेहरूको, पुस्या कुकुरहरूको, घर अगाडिको बरपिपलको, सबै सबैको। र सबैभन्दा धेरै माया लाग्छ बाआमाले बनाउनु भएको थोत्रो घरको। छाना फेर्न मन छ त्यसको, त्यसैले त सहरमा छु। यो खोलाले मलाई मोहनी लागेको छ, तिमीले जस्तै यो खोलाले मलाई मोहनी लागेको छ। अझै ताजै छन् होला हामी हिँडेका हाम्रा पाइलाका डोबहरू त्यो खोलाको किनारमा। लाग्छ त्यो समय त्यहीँ टक्क अडियोस्, हामी किनारमा हिँडिरहौँ, हाम्रो छाया खोलामा सलबलाइरहोस्। यो खोलाले मलाई मोहनी लागेको छ। स्याउली चोकमा सब थोक छ, तर तिमी छैनौ आमा। घरको पालीमा गौँथलीले गुण लाउन अझै छाडेकी छैन। हरेक वर्ष झैँ कोराल्छे बचेरा र उडाइदिन्छ आकाशमा। त्यो बचेराहरूसँगै उसको सपना पनि त उड्दो हो। म तिम्रो कोखदेखि काखसम्म हुँदासम्म तिमीले देखेको एक अन्जुली सपना गाउँका गराहरूमा, खोलाका छालहरूमा, सहरका गल्लीहरूमा उम्रन्छन्, बग्छन्, दौडन्छन्। तिम्रो त्यो एक अन्जुली सपना मैले जीवनभर सम्हालेर राख्न सकौँ। स्याउली चोकमा सब थोक छ, तर तिमी छैनौ। आधा आधी जिन्दगी नै जिउने भएको छु अचेल, खै कसको याद आयो मलाई पिउने भएको छु अचेल। न खुसीमा सामेल हुन्छु न दुःख नै भन्न सक्छु, कसैलाई वास्तै नदी हिँड्ने भएको छु अचेल, खै कसको याद आयो मलाई पिउने भएको छु अचेल। एक समय अदालतमा गाभल बजेको थियो। Order order. न्यायमूर्तिको हातमा झुन्डिरहेको त्यो बाङ्गो तराजुले त्यो समय के साँच्चै सिधा न्याय दिएको थियो त? बाको मुटु चकनाचुर भएको कसले देख्यो? ढोकादेखि ढोकासम्म एकत्यान्द्रो आशा बोकेर नाङ्गै हिँडेको बाउको पैँतालालाई कसले देख्यो? आमाको कोख रित्तिएको कसले देख्यो यहाँ?
दोबाटो चौबाटोमा छाती पिटी पिटी रोइरहेकी आमाको आँसुलाई कसले पुछ्यो यहाँ? एउटा नौजवान युवतीको सपनाहरू भत्ताभुङ्ग हुँदा कसले देख्यो यहाँ? देख्नुभयो तपाईँले? तपाईँको न्यायमूर्तिले त देख्दैन, तपाईँ के देख्नुहुन्छ? हो हजुर, म मनै भएर त्यही निर्मलाको कुरा गरिरहेको छु जसको मृत शरीरबाट गनाउने बासी ब्रिय अझै पनि हाम्रो मस्तिष्कमा ताजै भएर डुङ डुङ्ती गनाइरहेको छ। के तपाईँलाई गनाएको छैन? महाशय, मुटुमा हात राखेर भन्नुहोस्, के साँच्चै तपाईँको अदालतमा न्यायमूर्तिको हातमा झुन्डिरहेको त्यो बाङ्गो तराजुले सिधा न्याय दियो त आजसम्म? 15 दिन कुर्नु त मेरो बानी हो। तिमी पूर्णेको पुरा चन्द्रमा, मौसीको कालो बादल। जब तिमी आउँछौ म देख्छु तिमीलाई। ऊ माथि डाँडाबाट, चौताराबाट, तल फाँटबाट म देख्छु तिमीलाई झलमल्ल। तिमीलाई भेट्न भनी आउँदा आउँदै 15 दिन लाग्छ, तबसम्म तिमी हराइजान्छौ। तिमीलाई फर्केर आउनु पनि त 15 दिन लाग्छ, तबसम्म म बिलाइजान्छु। 15 दिन कुर्नु त मेरो बानी हो। तिमी पुणेको पुरा चन्द्रमा, मौसीको कालो। हामी जिन्दगीमा कति धेरै उतार चढाव आउँछ, हामीले गरेको काम त त्यो फलसेट त हुन्छ नै कि जसको पनि जिन्दगीमा हामीले जिन्दगी जिउने क्रममा नै कतिवटा खुड्किलो पार गर्नुपर्छ, कतिचोटि लडिन्छ, कतिचोटि पैसै नभएर हामी म बाहिरी देखावटी भएर हिँडेर राति सुत्न ओछ्यानमा जाँदाखेरि सिरानीमा म छटपटिनुभन्दा बरु नराम्रो कुरा एक दुईवटा सुनेर मैले के गरेको छु, म आफै एकदम ट्रु भएर म जति अनेस्ट छु मेरो रियल लाइफमा, मेरो काममा पनि म त्यति नै इमान्दार भएर मलाई ओछ्यानमा चाहिँ मलाई राम्रो निन्द्रा लाग्छ भने चाहिँ मलाई त्यो लाइफ चाहिँ बेटर लाग्छ। म अरूसँग कति इमान्दार छु छैन मलाई थाहा छैन, तर आफूसँग इमान्दार हुन चाहिँ हरेकचोटि मेरो विचार मात्रै थोपरेर तेरो विचार गलत हो भन्यो भने त हामी बिचको सम्बन्धमा त द्वन्द्व हुन्छ नि त। फेरि होइन म गर्छु भनेर त्यो एउटा जुनुन बोकेर बसिरह्यो भने त्यो हुटुटीले तपाईँलाई जहिलेसम्म तानिरहेको हुन्छ, चिजहरू पाइन्छ जस्तो लाग्छ। यदि कसैले फिल गरेर केही चिज बोलिरहनु भएको छ भने कारण भएर कसैले केही बोल्छ कि कारण नभइकन त कसैले केही नै कुरा गर्दैन नि र। अनि त्यो कसैको भोगाईलाई चाहिँ आफ्नो वैचारिक तवरले चाहिँ यो हुँदै होइन यो हो भनेर भन्न चाहिँ म सक्दिनँ। मलाई नि भन्न मन छ नि दुधौरा खोलाको कथा, दुधौरा खोलामा ढुङ्गा कुटेर बस्ने मान्छेहरूको कथा होइन, त्यही भुइँ मान्छेको कथा जो चाहिँ चप्पललाई 7चोटि गाँसेर लाएर हिँड्ने मान्छेहरूको कथा मलाई भन्न मन छ। हाट भर्न माछा बोकेर आउने दाईहरूको कथा भन्न मन छ होइन। मेरो घर छेउकै अगाडि वर्षैभरि कच्या र खुर्पा बनाएर बसिरहनु भएको ठकुरी मामाको कथा भन्न मन। बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ। टाढाबाट एकोहोरो मलाई मात्र हेरिरहन्छौ, नजिकै बाट मार अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ। काँडा बीच फक्रिएको गुलाबलाई हेर साथी, भमराको आगमन होस् अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ। लेखेका यी सबै कुरा सपनामा देखेको हुँ, विपनामा तिमी भेटौँ अनि पो त मजा हुन्छ, बाहिर मस्त पानी परोस् अनि पो त मजा हुन्छ, तिमीसँग रुझ्न पाऊँ अनि पो त मजा हुन्छ। समयले हामीलाई धेरै कुरा सिकाइरहेको छ होइन, समयसँग हामी ब्लेन्ड हुन खोजिरहेको छौँ, सकिरहेको छैनौँ कतिवटा पोइन्टमा, र पनि सिकाइ नै हो। जिन्दगी के रहेछ त, के हो जिन्दगी? Thank you so much.
यस्तै अन्य मनछुने भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नु नबिर्सनुहोला। अर्को भिडियोको साथमा फेरि आउनेछौँ। नमस्कार।